बाबुराम भट्टराईको कुरा गर्ने हो भने बाबुराम भट्टराईको श्रीमती र बाबुराम भट्टराई जस्तो यो देशमा भ्रष्ट मानिसहरू कोही छैनन्। बाबुराम भट्टराईलाई मैले यो एक अराजक र कुनै दर्शन विचार नभएको एउटा लेन्डुपे विदेशी दलाल भन्ने गरेको छु। इन्डियाको ग्रान्ड डिजाइनमा चलेको एउटा एकदमै प्यादा रको सबैभन्दा ठुलो एजेन्ट यो देशमा कोही छ भने बाबुराम भट्टराई।
त्यसकै सङ्केत हो बाबुराम भट्टराई।
अनुहार र नागरिकता मात्र यिनको नेपालको हो बाबुराम भट्टराईको, यिनी मान्छे नै इन्डियन हुन्। जो दरबार हत्याकाण्डको नायक हो उसलाई राजा बनाउँछन् अब यो देशका नागरिकले, हामी बनाउँछौँ। सचेत नेपालीले मान्छ यो कुरा। ज्ञानेन्द्रका भ्रष्टाचारहरू, यिनले गरेका अकुत सम्पत्ति जुन यिनले खाइरहेका छन् त्यो सबै निकालेर यो नेताहरूसँगै यिनलाई पनि जेल कोच्नुपर्ने पोजिसन यो देशमा आउन सक्छ। हामी जुन दिन यो देशको सत्तामा हाम्रो सचेत नेपाली पुग्छ, सचेत नेपालीले पहिलो कामै यो अख्तियारबाट कारवाही सुरु गर्छ। जस्तो हाम्रोमा आएर पद माग्ने, पद लोलुप मानिसहरू र पदको बार्गेनिङ गर्ने अनि फेरि ग्रुपिजम गरेर एउटा जुन नीति लिएर आएका छौँ त्यसलाई बङ्ग्याउने, बङ्ग्याएर जनताको अगाडि नागरिकहरूको अगाडि प्रस्तुत गर्ने यस्ता मानिसहरूलाई हामी अहिलेदेखि कारवाही गर्छौँ। अब हामी चन्दा उठाउन अहिले चाहिरहेका छैनौँ, त्यो बेला अहिले चन्दा उठाउनेदेखि लिएर धेरै कुराहरू हुनसक्छ, होइन?
त्यो सुरु भइसक्यो, सुरु गरिसके साथीहरूले।
अब होइन, हुनसक्छ, कारवाही गर्ने त धेरै अनुशासनका धेरै कुराहरू छन्, धेरै कुराहरू आउँछन्।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnbkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि म सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद प्रसाई हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते हजुर।
विधिगत रूपमा पार्टी दर्ता गर्नुभयो, अब कसरी अगाडि बढ्छ, कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ?
हजुर, होइन, अगाडि बढ्छ भन्दा पनि हामीले अगाडि अब नागरिकहरू यो देशका युवाहरूले नै हामीले अगाडि बढाइराख्नु भएको छ, होइन? हामी मात्र अगाडि बढेर केही हुनेवाला छैन। यो देशका 3 करोड नेपालीहरू अहिले दुःखमा हुनुहुन्छ, त्यसकारण अब देशका नागरिकहरूले नै यो पार्टीलाई अगाडि बढाउनुपर्छ, युवाहरूले यो पार्टीलाई अगाडि बढाउनुपर्छ, किनभने यो युवाहरूको पार्टी हो। यो पार्टी अगाडि बढेन भने यो पार्टीलाई पनि बढाउन सकिएन, यो पार्टीले पनि गर्न सकेन, नगर्न सक्ने गरी यो पार्टीलाई कमजोर बनाइयो भने यो देशको भविष्यमाथि ठुलो अन्धकार आउनेवाला छ, यो देशको भविष्यमा नै खतरा लाग्नेवाला छ, हाम्रो सार्वभौम सत्ता र अखण्डतामाथि नै खतरा पर्छ। त्यसकारण हामीले यो पार्टीलाई जसरी पनि हुन्छ देशका युवाहरूले अगाडि बढाउनुपर्छ, किनभने यो युवाहरूको पार्टी हो, यो देशका नागरिकहरूको पार्टी हो, यो देशका 3 करोड नेपालीहरूको पार्टी हो, सचेत नेपाली पार्टी।
अब बुढाखाडाहरू पाखा लाग्छन्?
बुढाखाडाहरू पाखा लाग्दैन, तर उहाँहरूलाई हामी एक्टिभ उसमा राख्दैनौँ। उहाँहरूलाई हामीले विचार, उहाँहरूको राम्रो विचार छ हामी त्यो लिन्छौँ र उहाँहरूको राम्रो विचार लिएर हामी युवाहरूलाई अगाडि सार्छौँ। हाम्रो त कहाँसम्म सोच छ भने हामी टिनेजरदेखि लिएर 45 वर्ष 50 वर्षदेखि मुनिका मानिसहरूले यो देशको शासन सत्ता सञ्चालन गरून् र महिलाहरू त्यसमा प्राथमिकतामा परुन्, दलितहरू परुन्, जनजातिहरू परुन् भन्ने हाम्रो लक्ष्य रहेको छ र मधेसलाई पनि हामी अगाडि बढाउन खोजिरहेका छौँ। जुन मधेसका मूलवासीहरू हुनुहुन्छ उहाँहरूलाई कुनै न कुनै रूपमा अङ्गीकृतहरूले उहाँहरूका अधिकारहरू रोकथाम गरेका छन् र उहाँहरूलाई पनि अगाडि बढाउने हाम्रो सोच छ।
अहिले पछिल्लो समय नेपालको राजनीतिमा के देखियो भने पछाडि जो चाहिँ व्यक्ति यो चाहिँ गर्न सक्छ भनेर नेपाली जनताले रुचाएर क्याबिनेटमा पठाएका थिए ती नेताहरूले गर्न सकेनन्। युवा नेता गगन थापाले पनि गर्न सकेनन्, उनको राष्ट्रियता पनि स्खलन भयो भनेर भनिन्छ। उनी दुई पटक स्वास्थ्य मन्त्री रहँदा दुई पटक डाक्टर गोविन्द केसी अनसन बसेका थिए। अहिले गोविन्द केसीको अनसन त हिजो मात्रै तोडियो, तर उनी अनसनमा रहँदा उनी आफैले राजनीतिक रोटी सेक्न पछि हटेनन्। डाक्टर बाबुराम भट्टराई आफू प्रधानमन्त्री रहँदा केही गर्न सकेनन्। अहिले 9 अर्ब रुपियाँ शेरबहादुर ओली र प्रचण्डले भ्रष्टाचार गरेका छन्, म त्यो प्रमाण देखाउन सक्छु भन्दै खोक्दै हिँड्छन्।
यो देशको सबैभन्दा ठुलो समस्या के हो भने यो देशका यी तिनटै दलहरू, मुख्य दलहरू भनौँ, तपाईँ काङ्ग्रेस भन्नुहोस्, तपाईँ कम्युनिस्ट, कम्युनिस्टका पनि सबै दलहरूलाई यसमा समेट्न सक्नुहुन्छ तपाईँ, र राजावादी अध्यात्मवाद भनेर हामी भन्ने गर्छौँ, अध्यात्मवादीद्वारा निर्देशित भएका, यो वादबाट निर्देशित भएका सबै दलहरू, यी कुनै पनि दलबाट यो देशको समस्या सुल्झिन सक्दैन, किनभने यी कुनै पनि दल आफ्नो स्वविवेकले यहाँबाट परिचालित छैनन्, यिनीहरू विदेशबाट परिचालित छन्। विदेशीहरूले यिनीहरूलाई गोटीको रूपमा मात्र प्रयोग गरेको हुनाले यिनीहरू जे गर्छन्, जे बोल्छन् त्यो सबै यिनीहरू विदेशीको इसारामा गर्ने गर्छन्। विदेशीको इसारामा गर्ने भएको कारणले यिनीहरूलाई यो देशका नागरिकहरूको प्रतिको कुनै पनि मतलबको कुरै छैन। यिनीहरू जस्तो अघि तपाईँले उदाहरण पनि दिनुभयो, गगन थापाकै उदाहरण दिनुभयो। गगन थापा हामीलाई पहिला ऊर्जावान जस्तो लाग्थ्यो, यो सिस्टममा आइसकेपछि मैले बारम्बार भन्ने गरेको छु, यो काङ्ग्रेसी सिस्टममा र यहाँको यो देशका कम्युनिस्टको सिस्टममा छिरिसकेपछि यहाँ बुद्ध बन्छु भनेर आएको मान्छे चार्ल्स शोभराज बन्छ। त्यसकारण सुरु सुरुको बेलामा जुन बेला आएका थिए त्यो बेला गगन थापा एउटा ऊर्जा थियो, उनी राम्रो विचारले नै आएका थिए होलान्, तर तपाईँले नि अघि भन्नुभयो उनकै पालामा गोविन्द केसी अनसन बस्नु पर्यो, अहिले उनी नै फेरि अनसनको समर्थन गर्न गइरहेका छन् भनेपछि त्यही बेला यिनले ती सबै मागहरू पुरा गर्न किन सकेनन्?
पहिला गगन थापालाई सबै नेपालका नागरिकहरूले यो क्वेसन गर्न जरुरी छ। अहिले जुन माग लिएर गोविन्द केसी बसिराख्नु भएको छ, अनसन बस्नुभयो, आज तोड्नुभयो भन्ने कुरा छ, त्यही माग लिएर हिजो गगन थापाको पालामा दुई पटक बस्नु भएको थियो, हो कि उहाँ त्यो र उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले कुनै पनि मागहरू, उहाँका माग पुरा गर्नप्रति उहाँलाई कुनै रुचि पनि थिएन, गर्नु पनि भएन र अहिले त्यस्तै भइरहेको छ भने अब तपाईँ बाबुराम भट्टराईको जहाँसम्मको सवाल छ, बाबुराम भट्टराईको कुरा गर्ने हो भने बाबुराम भट्टराईको श्रीमती र बाबुराम भट्टराई जस्तो यो देशमा भ्रष्ट मानिसहरू कोही छैनन् भनेर इतिहासमा नै त्यो बेला सामाजिक सञ्जालदेखि चारैतिर उनीहरूको नाम आएको थियो। हिसिलाले जति भ्रष्टाचार उनले कसैले पनि गरेको छैनन् भनेर भन्ने गरिन्थ्यो र उनी भ्रष्टमा करार पनि भएका थिए, भ्रष्टाचारीहरूमा करार भएका थिए। र बाबुराम भट्टराईको इतिहास हेर्नुहुन्छ भने त बाबुराम भट्टराई बिपा सम्झौता गर्नेदेखि लिएर यो देशको राष्ट्रघात गर्ने, विदेशी सेनालाई एयरपोर्टमा ल्याएर राख्ने र यो देशका उद्योग धन्दाहरू ध्वस्त पारेर विदेशीहरूलाई पक्षपोषण गर्ने यो किसिमको सोच, यो किसिमको विचारधारा उहाँ बाबुराम भट्टराईमा हामी देख्न सक्छौँ। त्यसकारण उहाँ यी सबै भनेका अहिले आएर सत्ताबाट बाहिर हुँदाखेरि यी नाटक गरिरहेका छन्, तर यो सिस्टमबाट यो देशको भविष्य निर्माण हुन्थ्यो भने 70 वर्ष भइसक्यो यिनीहरूले गरेको, 70 वर्षमा त गर्थ्यो होला नि, खोइ 70 वर्षमा यिनीहरूले गर्न सकेनन्, न राजाले गर्न सके, न मन्त्री प्रधानमन्त्रीहरूले, न यी दलहरूले गर्न सके, किनभने यी सबै दलहरू नागरिकहरूलाई गुमराहमा राखिरहेका छन्। यिनीहरू हिंसाबाट माथि उठेर आएका छन्, यिनीहरूको हिंसाको खेल यिनीहरूले चलाएर आएका छन्। यो देशका पनि पार्टी होइन, यिनीहरूको निर्माण पनि यहाँ भएको होइन। त्यसकारण यी पार्टीहरूबाट अब यो देशको भविष्य बन्नेवाला छैन। युवाहरूले, यो देशका नागरिकहरूले अब आफ्नो एउटा पार्टी सचेत नेपाली पार्टी बनाएका छन्, देशका युवाहरूले बनाएका छन् र यो युवाहरूको पार्टीबाट हामीले यो देश सञ्चालन गर्न सक्यौँ भने हामीसँग विचारधारा पनि छ, हामीसँग नयाँ आइडियोलोजी छ। यो जुन आइडियोलोजी लिएर यिनीहरू आएका छन् त्योभन्दा फरक यिनीहरू अर्काको आइडियोलोजी लिएर यहाँ लागू गर्न खोजिरहेका छन्। अर्काको आइडियोलोजी यो देशमा कुनै पनि किसिमको संसारको कुनै पनि दर्शन यहाँ लागू हुँदैन। हाम्रो देशमा हाम्रै दर्शन लागू हुन्छ। यही विचारको भूमि हो, यहीँबाट बुद्धहरू जन्मिन्छन्, यहीँबाट थाहाहरू जन्मिन्छन्, यहीँबाट शिवसूत्रहरू निस्किन्छन्। यो विचारको भूमि भएको कारणले हामीले विचार लिएर आएका छौँ। यो विचारले लिड गरौँ भने मलाई विश्वास छ हामी यो देशलाई हामीले सोचेको जस्तो देश बनाउन सक्छौँ।
बाबुराम भट्टराईले जसरी 9 अर्ब रुपियाँ प्रचण्ड, ओली र शेरबहादुर देउवा मिलेर खाएका छन्, त्यो प्रमाण मसँग छ भनेर भनिरहेछन्। यता नेपाली काङ्ग्रेसले त्यो प्रमाण देखाऊ भनेर चुनौती पनि दियो। त्यो प्रमाण छ बाबुराम भट्टराईसँग?
हेर्नुहोस्, बाबुराम भट्टराईलाई मैले यो एक अराजक र कुनै दर्शन विचार नभएको एउटा लेन्डुपे विदेशी दलाल भन्ने गरेको छु र यी अरू दलहरू यी एउटै हुन्, जे बाबुराम भट्टराई हुन् त्यही शेरबहादुर देउबा हुन्, त्यही खड्ग ओली र प्रचण्ड हुन्, त्यही माधव नेपाल हुन्। यिनीहरूमा केही पनि फरक छैन, यिनीहरूका अनुहार मात्र फरक हुन्, यिनीहरूको विचार, यिनीहरूको आइडियोलोजी, यिनीहरूको दर्शन सबै एउटै हो। यो देशमा जसरी हुन्छ सत्ता र शक्तिमा पुग्ने, यो देशका नागरिकहरूलाई कर बढाएर लुट्ने र लुटेर आफू मोज मस्ती गर्ने र सत्तामा सधैँ टिकिरहने, अर्को चुनाव पनि जसरी हुन्छ जित्ने, जोसँग जे सम्झौता गरेर पनि जित्ने, यिनीहरूको यो नीति भएको कारणले बाबुराम भट्टराईले प्रमाण देखाउन सक्छन् सक्दैनन् त्यो मलाई थाहा छैन, किनभने उनले देखाउन सक्ने भएदेखि त उनी सिधै मुद्दा लिएर जान्थ्यो होलान्, अगाडि बढ्थ्यो होलान्, त्यो गर्न सक्दैन। यिनीहरूले फन्डा यिनलाई चर्चामा आइरहनुपर्छ। यी बाबुराम भट्टराई भन्ने मान्छेलाई यी हराइसकेको एउटा गुमराह भइसकेको मान्छे यिनलाई चर्चामा आउनको लागि यिनी बारम्बार यस्ता पागलपन कुराहरू गर्छन्, कहिले के भन्छन् कहिले के भन्छन्। र सबैभन्दा यो चोरहरूले चोरको खुट्टा काट भन्दाखेरि सबैभन्दा पहिला चोरले निकाले जस्तो भ्रष्टमाथि कुनै कारबाही होला कि भन्ने डरले पनि उनी यो सरकारलाई तर्साइरहेका हुन सक्छन्। तर यो भ्रष्टहरूको सरकार हो, भ्रष्टहरूलाई पक्षपोषण गर्ने, भ्रष्टहरूलाई संरक्षण गर्ने सरकार हो र बाबुराम भट्टराईले पनि त्यही गरेका थिए, माधव नेपाल र खड्ग ओली, शेरबहादुर देउबा यी सबैले त्यही गरिरहेका छन्। त्यहीबाट यिनीहरूबाट यो देशका जनतालाई कुनै आशा छैन। यिनीहरूको अनुहार देख्दा पनि यो देशका नागरिकहरूलाई रिस उठेर आउँछ। त्यसकारण अब यिनका कुरालाई म विश्वास गर्दिनँ र त्यो प्रमाण छ भने तुरुन्त तुरुन्तै कारबाही गरियोस्, त्यो पनि हामीले विचार गर्न चाहिँ सकिन्छ।
बाबुराम भट्टराईलाई सत्ता मोहको पागलपन लागेको छ,
यिनलाई एकपटक फेरि प्रधानमन्त्री हुने नसा चढेको छ। यिनी भारतसँग जसरी हुन्छ जस्तो खालको कम्प्रोमाइज गरेर सम्झौता गरेर भए पनि यिनलाई भारतले इन्डियाको ग्रान्ड डिजाइनमा चलेको एउटा एकदमै प्यादा रको सबैभन्दा ठुलो एजेन्ट यो देशमा कोही छ भने बाबुराम भट्टराई हो।
त्यसकै सङ्केत हो। बाबुराम भट्टराईले भनेका छन् नि लिम्पियाधुरा, लिपुलेख र कालापानी चाहिँ हामीले छोडिदिनुपर्छ, भारतलाई धेरै चिडाउनुहुन्न भन्न खोज्या त्यही हो।
त्योभन्दा पनि यिनी चलेकै यी मान्छे मात्र अनुहार र नागरिकता मात्र यिनको नेपालको हो, बाबुराम भट्टराईको। यिनी मान्छे नै इन्डियन हुन्, यिनको पुरै आइडियोलोजी। तपाईँ के हुन्छ भने तपाईँको विचारधारा, तपाईँ जस्तो एउटा कोही मान्छे सुँगुरसँग सुत्छ, सुँगुरसँगै बस्छ, पिएचडी गर्ने बेलामा कसैले सुँगुरको अध्ययन गर्नु पर्यो भने सुँगुरकै वरिपरि घुम्छ, सुँगुरकै गोठमा बस्छ भने ऊ सुँगुर हुँदैन क्या त्यो बेलासम्म।
तर जुन बेला ऊ सुँगुरकै जस्तो गरेर खोस्रेर फोहोर खान थाल्छ त्यो बेला ऊ सुँगुर हुन्छ। त्यसकारण यी बाबुराम भट्टराईहरू यी सबै विदेशी, पुरै नेपाली अनुहार, नेपालको नागरिकता, तर सबै यिनीहरूको आइडियोलोजी, दर्शन यिनीहरू त्यही डिजाइनिङमा चलेका छन्। यिनीहरू इन्डियन दलाल मात्रै होइन, यिनीहरू इन्डियनै हुन्। यिनलाई सिधै म इन्डियन हुन् भनेर तपाईँले घोषणा गर्नुभयो भने पाप लाग्दैन। यिनीहरू कुनै पनि बेला यो देशलाई अप्ठ्यारो पारेर यिनीहरू इन्डियाको भोलि मुख्यमन्त्रीको लागि लडाइँ गर्छन्। यी त्यो स्तरका मान्छे हुन्। यी मात्र होइन, बाबुराम भट्टराई होइन, सबैभन्दा ठुलो बाबुराम अहिले चलन, अहिले चाहिँ बाबुराम भट्टराईलाई प्रयोग गरिँदैछ, बाबुराम भट्टराईलाई यता मधेसमा लगेर प्रयोग गरिँदैछ भने यो सबै प्रयोग गर्नुको मुख्य कारण भनेको चाहिँ यी पार्टीहरूलाई अब काङ्ग्रेस र कम्युनिस्टबाट वितृष्णा भएका पार्टी नागरिकहरूलाई उता लगेर त्यो मधेसवादीको ढडियामा एउटा हाल्ने एउटा प्लानिङ बन्दैछ। र यिनीहरू के गर्दैछ अहिले इन्डियाले भने, इन्डियाले पहिलो काम गर्दैछ तपाईँ यो देशमा एक किसिमको जातिगत विद्रोह चलाउने सुरु गर्दैछ। उसले एक राजावादीहरूलाई उठाएको छ। राजावादी भनेको यो अध्यात्मवादीहरूलाई एक ठाउँ राखेको छ। अध्यात्मवादीहरू सबै पनि यो देशका बुद्धिस्टहरू यो सबैलाई त्यहाँ राख्न खोज्छ र त्यहाँ राखेर राजा ल्याउनुपर्छ, राजा चाहिँ जसरी पनि ल्याउने है भनेर उसले ती अध्यात्मवादीहरूलाई युज गर्दैछ।
केही दिन अगाडि काठमाडौँमा शक्ति प्रदर्शन पनि भयो, राजा चाहिँ आउँछन् कि आउँदैनन् नेपालमा?
एक इन्डियाले त्यो एकछिन पहिला यसलाई सकौँ, त्यहाँ राजालाई प्रयोग गरिँदैछ भने यतापट्टि अब यतापट्टिका दलहरूबाट जातिगत विद्रोह चलाएर, जस्तो कि मधेसवादी र अरू पहिचानवादीका नाराहरू लगाउनेहरूलाई मधेसमा केन्द्रीकृत, यो बाबुराम भट्टराईको नेतृत्वमा केन्द्रीकृत गरेर यहाँबाट जातिगत आन्दोलन चलाउने र एक किसिमको त्यसलाई जातिगत विद्रोह चलाएर यिनीहरू यो देशमा फेरि पनि गृहयुद्ध चलाउने पक्षमा छन्। र यसको लागि भोलि काङ्ग्रेस र यी कम्युनिस्टहरूले पनि सपोर्ट गर्छन्। किन सपोर्ट गर्छन् भने मुख्य कुरा यिनीहरूलाई सत्ता चाहिएको छ, जसरी पनि यिनीहरू सत्तामा रहन चाहने भएको कारणले गर्दाखेरि यो विद्रोह भयो भने एक किसिमको हामी हामी बीच घृणा फैलाएर यिनीहरूले हामी हामी बीच काटमार गरायो भने यिनीहरू सत्तामा टिकिरहने भएको कारणले यिनीहरू त्यो डिजाइनिङमा चलेका छन्। हामी अब सचेत नेपाली त्यो बिचमा उभिएर त्यो बिचमा एउटा नयाँ शक्ति निर्माण गर्न खोज्दैछ। यो निर्विकल्प शक्ति हामी निर्माण गर्न खोज्दैछौँ। यो शक्तिले यो सबै कुराहरूलाई पहिचान गर्छ, यिनीहरू जनतालाई नागरिकहरूलाई बुझाउँछ र त्यो अनुसारले अगाडि बढ्छ।
राजा आउँछन्, राजा ल्याउनुपर्छ भनेर अस्ति शक्ति प्रदर्शन गर्न खोजियो, केही सय बाइक र्याली पनि काठमाडौँमा भयो। राजा आउने सङ्केत चाहिँ तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
राजा अब यो देशमा एउटा कथा भइसक्यो। हेर्नुहोस्, राजा कहिल्यै पनि आउँदैन, राजा कहिल्यै पनि आउँदैन। राजालाई त्यत्रो यो फेरि राजा को आउने भन्दा ज्ञानेन्द्र आउने, जो दरबार हत्याकाण्डको नायक हो उसलाई राजा बनाउँछन् अब यो देशका नागरिकले। हामी बनाउँछौँ, सचेत नेपालीले मान्छ यो कुरा। सचेत नेपाली यो अब नयाँ शक्ति जुन आइरहेको छ, यस्ता राजाहरूलाई फेरि हामी डाँडा काट्छौँ। यिनको पुरै अब त भोलि यिनका भ्रष्टाचार के के गरेका छन् त्योसम्म ज्ञानेन्द्रको निकाल्नुपर्ने हुन्छ र ज्ञानेन्द्रका भ्रष्टाचारहरू, यिनले गरेका अकुत सम्पत्ति जुन यिनले खाइरहेका छन् त्यो सबै निकालेर यो नेताहरूसँगै यिनलाई पनि जेल कोच्नुपर्ने पोजिसन यो देशमा आउन सक्छ। यसको लागि चाहिँ अब यो निर्मल निवासले यसको लागि चाहिँ सतर्क हुन र आफ्नो सम्पत्ति जोगाउनपट्टि लागे हुन्छ। राजा ल्याउँछु, राजा आउँछु, म राजा बन्छु भन्ने यो भ्रम नेपाली जनतामा नछरे हुन्छ।
तपाईँले भन्नुभयो ज्ञानेन्द्र दरबार हत्याकाण्डको मुख्य न्यायिकी भनेर, कसरी?
तपाईँ हेर्नुहोस्, म यसमा एकदम स्पष्ट मसँग धारणा छ, सचेत नेपालीको धारणा पनि हो। कुनै पनि जब सत्ता पलट हुन्छ अथवा कुनै पनि किसिमको हत्या हिंसा हुन्छ, त्यस पछाडि जो अर्को व्यक्ति एकदमै छिटो शक्तिमा पुग्छ, पावरमा पाउँछ, पावरमा आउँछ, त्यसले नै हत्या हिंसा गराएको हुन्छ। पहिलो कुरा मेरो मान्यता यो छ, मेरो आइडियोलोजी नै यो। जस्तो तपाईँ हेर्नुहोस्, गगन सिंहको हत्या कसले गरौँ कसले गरौँ भनेर कोत पर्व हत्याकाण्ड भयो। कोत पर्व हत्याकाण्ड भएपछि कोत पर्व भयो, गगन सिंहको हत्या भयो, त्यसबाट फाइदा कसलाई भयो? जङ्गबहादुरलाई भयो। र यसको ग्रान्ड डिजाइन कसले गरेको रहेछ? जङ्गबहादुरले गरेको रहेछ भन्ने अहिले हामी बुझ्छौँ नि, यति त अहिले त बुझ्छौँ नि हामी। हिजो त्यो बेलामा त होइन जङ्गबहादुरले होइन फलानाले होइन भनिन्थ्यो, तर जङ्गबहादुरले रहेछ। जङ्गबहादुरलाई कसले चलाएको रहेछ? दक्षिण ब्रिटिस कम्पनीले चलाएको रहेछ, हो, ब्रिटिस इन्डिया कम्पनीले चलाएको रहेछ। भनेपछि दक्षिणको समर्थनमा जङ्गबहादुरले हत्या गरेको रहेछ। त्यस पछाडि तपाईँ जानुहोस्, अब महेन्द्रको हत्याको कुरा गर्नुहोस्। महेन्द्रको हत्या कसले गराएको रहेछ? महेन्द्रको हत्या पनि तपाईँ हेर्नुहोस्, त्यसबाटै महेन्द्रको हत्या गराइयो यो देशमा यो विकास कार्यहरू नहुन् भन्नको लागि, र त्यसमा पनि दक्षिणको हात थियो र सिआइएको हात थियो। अब तपाईँ दोस्रोमा जानुहोस्, मदन भण्डारीको हत्यामा जानुहोस्। मदन भण्डारीको हत्या गराइसकेपछि सबैभन्दा त्यहाँबाट पावरफुल को भएर आयो? माधव नेपाल भएर आयो। माधव नेपाल किन पावरफुल भयो? त्यत्रो योग्य भएर उनी बनेका होइनन्, उनलाई शक्तिमा ल्याउनको लागि नै मदन भण्डारीको हत्या गराइएको थियो। यसरी बुझ्नुहोस् तपाईँ। र दरबार हत्याकाण्ड पनि यही उद्देश्यले गराइएको हो। दरबार हत्याकाण्ड जुन यो देशको एउटा राष्ट्रवादी शक्तिलाई छिन्नभिन्न पार्ने, कुनै पनि केन्द्रीकृत शक्तिलाई पहिला इन्डिया र विदेशीहरूले के चाहन्छ भने केन्द्रीकृत शक्तिलाई छिन्नभिन्न पार्न चाहन्छ। जस्तो त्यो बेला दरबारमा शक्ति केन्द्रीकृत भएको थियो, दरबारमा शक्ति केन्द्रीकृत भयो, यी पार्टीहरूको केही नलाग्ने भइसकेपछि दरबारलाई नढालिकन यो देशमा हाम्रो प्रभुत्व कायम हुन्छ भन्ने कुरा इन्डियालाई लाग्न छोड्यो र उसले दरबार हत्याकाण्ड गरायो। दरबार हत्याकाण्ड गराएपछि ज्ञानेन्द्रलाई प्रयोग गरियो र ज्ञानेन्द्रलाई थाहा छैन भनेर पुण्य प्रसाईले चाहिँ पत्याउँदैन। दुनियाँमा कसैले पत्याउन्, पुण्य प्रसाईले पत्याउँदैन कि दरबार हत्याकाण्ड हुने बेलामा यो ज्ञानेन्द्र शाह भन्ने जुन राजालाई थाहा थिएन, त्यो बेलाको राजालाई थाहा थिएन, हुनेवाला राजालाई र अहिले भूपू राजालाई थाहा थिएन भनेर म पत्याउँदिनँ। त्यसकारण यिनीलाई सबै कुरा थाहा थियो र मेरो मान्यता के छ, मेरो आइडियोलोजी के हो भने जो शक्ति प्राप्त गर्छ त्यस पछाडि त्यसले हत्या र हिंसामा त्यसको संलग्न भएको हुनसक्छ भन्ने मेरो विश्वास छ। त्यही आधारमा म यो बोलिरहेको छु र त्यो हत्याकाण्डका डिजाइनिङहरू पनि तपाईँ हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने यति सिम्पल तरिकाले त्यहाँभित्र मुखुन्डो धारण मुखुन्डो प्रयोग गरेर यति सजिलै दरबार हत्याकाण्ड गराइएको छ। त्यो दरबारको मानिसभित्र नपसिकन, दरबारको मानिसले सहयोग नगरिकन, त्यहीँकै परिवारको मानिसले सहयोग नगरिकन यत्रो हत्याकाण्ड त्यहाँ हुन सक्दैन, असम्भव छ। र यो कारणले मैले भनेको
तपाईँले अलि अघि एउटा कोट गर्नुभयो, पूर्व राजा ज्ञानेन्द्र सहित नेपालका नेताहरू जेल कोच्नुपर्छ भनेर भन्नुभयो, कसरी सम्भव छ यो?
सम्भव छैन भन्ने तपाईँलाई लाग्छ। त्यही असम्भवलाई सम्भव बनाउन हामी आएका हौँ, सचेत नेपाली आएको।
मलाई त्यो लाग्छ।
अहिले सम्भव छैन, तर जुन दिन यो देशका नागरिकहरूले हामीलाई शक्तिमा पुर्याउनुहुन्छ त्यो बेला सम्भव छ। पहिला त के लाग्थ्यो, यत्रो सेना भएको यत्रो शक्तिशाली राजालाई हटाएर यहाँ गणतन्त्र आउँछ भन्ने कसैलाई विश्वास लाग्थ्यो? कोही मान्छे कल्पना गर्न सक्थे? कल्पना गर्थ्यो कसैले? गर्दैन थियो। यत्रो माटाको दरबारमा बस्ने पृथ्वीनारायण शाहले, एउटा गाउँले राजाले विशाल नेपाल निर्माण गर्न सक्छन् भनेर कसैलाई विश्वास लाग्थ्यो? लाग्दैन थियो। त्यो एउटा फुच्चे देशको मेसेडोनिया भन्ने एउटा फुच्चे देशमा बस्ने अलेक्जेन्डरले विश्व विजय गर्न सक्छ भनेर कसैलाई विश्वास लाग्थ्यो? लाग्दैन थियो। विश्वास लाग्दैन। विश्वास नलाग्दा नलाग्दै पनि हामी त्यो काम जब इच्छा शक्तिका साथ हामी गर्ने साहस गर्छौँ तब यो हामी गरेर देखाउन सक्छौँ। र हामीले के भनेको हो भने अहिले हामी विश्वास गर्छौँ, एकजनाको विश्वासले धेरै फरक पर्छ। म अहिले विश्वास गरिरहँदा आज मेरो सचेत नेपालीका लाखौँ कार्यकर्ताहरूले विश्वास गरिराख्नु भएको छ कि हामी यो व्यवस्थालाई फोर्न सक्छौँ, यी दलाल भ्रष्टहरूलाई हामी कारवाही गरेर जेलमा थुन्न सक्छौँ र यिनीहरूलाई हामी वास्तवमै भोलि आवश्यकता अनुसार मृत्युदण्ड पनि दिन सक्छौँ भन्ने यो देशका नागरिकहरूलाई विश्वास छ। यो देशका अरूलाई नभए पनि यो देशका युवाहरू जोसँग शक्ति, सामर्थ्य, ऊर्जा र बुद्धिमत्ता छ उहाँहरूलाई विश्वास छ। त्यही विश्वासको आधारमा यो भन्न सकिन्छ यिनीहरूलाई हामी कारवाही गर्न सक्छौँ। र हामी भोलि शक्तिमा पुगिसकेपछि म विश्वास तपाईँलाई के दिलाउँछु भने हामी जुन दिन यो देशको सत्तामा हाम्रो सचेत नेपाली पुग्छ, सचेत नेपालीले पहिलो कामै यो अख्तियारबाट कारवाही सुरु गर्छ। अख्तियारलाई कारवाही गरेर, अख्तियारका यी आयुक्तहरूलाई, भ्रष्ट आयुक्तहरूलाई कारवाही गरेर हामीले सुरुवात गर्छौँ र जति पनि भ्रष्टहरू छन् यिनीहरूलाई हामी जेलमा थुन्ने मात्र होइन, यिनीहरूले जति सम्पत्ति जोडेका छन् त्यो विदेशमा लगेर राखेको भयो भने त्यो हामी नेपालमा रिटर्न ल्याउँछौँ। यो हामीलाई विश्वास।
त्यसो भए त त्योभन्दा पहिला कारागार बनाउनु पर्ला।
कारागार बनाउनु पर्छ या चौरीमै टेन्ट गाडेर राख्न सकिन्छ, यिनीहरूलाई जे पनि गर्न सकिन्छ। कारागारमा मात्र होइन, यिनीहरूलाई मजदुरी गराउन लाउन सक्छौँ हामी। कुनै फ्याक्ट्रीमा लगेर यिनीहरूलाई जेल, त्यही फ्याक्ट्रीलाई जेल बनाएर त्यहाँ हामी उत्पादक कार्यमा यिनीहरूलाई त्यहाँ लगाएर यिनीहरूबाट काम लिन पनि सक्छौँ। एउटा कुरा त्यो हुन्छ, त्यो पनि गर्न सकिन्छ। त्यसकारण कारागार थप्ने मात्र समस्या होइन, मुख्य कुरा भनेको, मुख्य समस्या भनेको अहिलेका यी जुन भ्रष्ट मानिसहरू छन्, माफियाहरू छन्, यिनीहरूले पुरा देश कब्जा गरेर देश चलाइरहेका छन्। यिनीहरूलाई हामीले रोक्नु र एउटा नयाँ शक्तिलाई त्यहाँ लानु मुख्य कुरा हो।
तर नेपाली युवाहरूमा अहिले राजनीतिप्रति निकै ठुलो वितृष्णा छ। अहिलेका युवतीहरूमा त झन् त्यो एकदमै धेरै बढेर गएको छ। अहिले साना साना बालिकाहरू पनि बलात्कृत हुने घटना दैनिकै रूपमा यस्ता घटनाहरू भइरहेछन्। गृहमन्त्रीको अभिव्यक्ति आउँछ, नेपाल को घटना जुन बलात्कारका घटना छ यो चाहिँ सामान्य छ, हामी यसबाट आत्तिनु पर्दैन भनेर अहिले राजनीतिप्रति निकै ठुलो वितृष्णा छ। अब यसलाई चाहिँ कसरी चिरेर अगाडि बढ्न सक्नुहुन्छ तपाईँहरू?
यो राजनीतिक वितृष्णा र को मुख्य कारण भनेको राजनीति के का लागि गरिन्छ भनेर युवाहरूले थाहा नपाएको कारणले भएको पहिलो कुरा यहाँ बुझ्न जरुरी छ। हामीले राजनीति किन भन्ने नबुझेको कारणले युवाहरूले, हामी युवाहरूलाई बुझाउन नसकेको कारणले उहाँहरूलाई लागेको।
र एउटा त्यो कुरा हो। र उहाँहरूलाई के लागेको भने राजनीतिमा यति विकृति, यति विसङ्गति, यस्ता भ्रष्ट दलाल लेन्डुपेहरू, विदेशी दलालहरू छन् कि यिनीहरूलाई हटाउन सकिन्छ, यिनीहरूलाई हटाएर राम्रा मानिसलाई त्यहाँ लाग्न सकिन्छ, लग्न सकिन्छ भन्ने विश्वास नभएर उहाँहरूलाई राजनीतिप्रति वितृष्णा भएको। त्यसकारण वितृष्णा हुनुपर्ने जरुरी थिएन। पहिला हामी पनि त्यसरी नै बसेको, मलाई पनि राजनीतिमा कुनै रुचि थिएन, म पनि विपश्यना ध्यान गरेर पुस्तक लेखेर आफ्ना पुस्तकहरू छापेर बसेको मानिस हुँ। तब मैले पनि यसरी नै बसेको भए अरू सबै राम्रा मानिसहरू यसरी नै किनारा लागेको कारणले, हामी पछि पर्देको कारणले, हामी आइसोलेट भइरहेको कारणले, यिनीहरूले नियतवश हामीलाई बाहिर पारिरहेको कारणले हामी यसरी राजनीति विकृति विसङ्गति छ भन्दै बसेका छौँ। राजनीति भनेको समाजसेवा हो, यसलाई हामीले सेवानीति बनाउनुपर्छ। यो बनाउनको लागि युवाहरूलाई हामीले यसरी अगाडि बढाएर लिएर जान सक्यौँ भने मलाई विश्वास छ भोलि हामी यो राजनीति गन्दा मानिसहरूलाई पाखा लगाएर जब यो राजनीति सफा गर्नेछौँ, राजनीति सेवा हुनेछ र राजनीति सेवा भइसकेपछि सारा युवाहरू जोडिनु हुन्छ। र म युवाहरूलाई मेरो अनुरोध छ, तपाईँहरू यसरी नै अहिले जसरी नै यो राजनीति विकृति विसङ्गति भयो, यो राजनीतिबाट केही हुँदैन, राजनीति गरेर के काम भनेर बस्नुभयो भने तपाईँले हेर्दा हेर्दै तपाईँ त अहिले बेरोजगार भइराख्नु भएको छ, तपाईँलाई काम छैन, व्यवसाय गर्न पाउनु भएको छैन, अब तपाईँको बच्चालाई पनि त्यही समस्या आउँछ अनि कतिन्जेल तपाईँ विदेशीको दास भएर विदेशमा गएर भाँडा माझेर बस्नुहुन्छ। त्यसकारण यहीँ हामीले केही गर्ने हो, यहीँ उद्योग धन्दा सञ्चालन गर्ने हो, यहीँ गरेर देखाउने हो भने हामीले यो राजनीतिलाई जतिसुकै कठिन, जतिसुकै सङ्घर्षको बाटो भए पनि यसलाई सफा गर्नुपर्छ र यहाँ युवाहरूलाई लिएर गएर यो देशका युवाहरूलाई हामीले राज्य सत्तामा पुर्याउनुपर्छ। कर्मचारीदेखि लिएर सबै क्षेत्रमा हामीले युवाहरूलाई लिएर जान सक्यौँ भने यो बिस्तारै सफा हुन्छ भन्ने मलाई विश्वास छ। यो हामी सफा गर्न सक्छौँ, गर्ने हामीले नै हो।
त्यो सफा गर्नका लागि केही व्यक्तिहरूलाई तपाईँहरूले हटाउनु भएको हो कि आफै छोड्नु भएको?
मतलब
तपाईँहरूको पार्टीभित्रबाट केही व्यक्तिहरू बाहिरै नि।
यो कस्तो हुन्छ भने हाम्रोमा पनि हामीले पहिला के भनेका छौँ, हाम्रा केही इथिक्सहरू हामीले बनाएका छौँ। जस्तो हाम्रोमा आएर पद माग्ने, पद लोलुप मानिसहरू र पदको बार्गेनिङ गर्ने अनि फेरि ग्रुपिजम गरेर एउटा जुन नीति लिएर आएका छौँ त्यसलाई बङ्ग्याउने, बङ्ग्याएर जनताको अगाडि, नागरिकहरूको अगाडि प्रस्तुत गर्ने यस्ता मानिसहरूलाई हामी अहिलेदेखि कारवाही गर्छौँ। किन कारवाही गर्छौँ भने भोलि अहिले हामीले कारवाही गर्ने, आफूभित्रकै विकृति विसङ्गतिलाई सफा गर्ने हिम्मत हामीले गरेनौँ भने भोलि हामी कुनै शक्तिमा पुगिसकेपछि, सत्तामा पुगिसकेपछि हामी यिनै माफिया दलालहरूको सेवक बन्नुपर्ने हुन्छ। हामी त्यहाँ पनि कारवाही गर्न सक्दैनौँ। आज आफ्नै परिवारमा कारवाही गर्न नसक्नेले, आफ्नै परिवारको भ्रष्टाचार निर्मूल गर्न नसक्नेले, आफ्नै छेउको गन्दालाई फोहोर सफा गर्न नसक्नेले भोलि बाहिर गएर राज्यकै फोहोर सफा गर्छ भनेर विश्वास गर्ने आधार हुँदैन। त्यही कारणले हामीभित्रका अहिले कारवाही गरी पनि रहेका छौँ, भोलि पनि गर्छौँ। हामी आफ्नो पार्टी पनि सफा राख्दै जान्छौँ र हामी देशलाई पनि सफा पार्छौँ। हामीलाई विश्वास छ, हामीलाई नागरिकहरूले साथ दिनु हुन्छ भन्ने मलाई विश्वास छ र यो साथ लिएर हामी यो देशलाई वास्तवमा हामीले जुन परिकल्पना गरेका छौँ, यो देशका पार्टीहरूले जुन 70 वर्षमा गर्न नसकेको काम छ त्यो हामी गरेर देखाउँछौँ भन्ने हामीलाई विश्वास छ, हामी गर्छौँ।
अहिले जसले तपाईँहरूले कारवाही गर्नुभयो त्यहाँहरू चाहिँ सत्ताको लोभ भन्दा नि तपाईँहरूको पदको लोभको कारणले गर्दा तपाईँहरूलाई उनीहरूलाई कारवाही गर्नुभएको,
कारबाही गर्नुमा एउटा मात्र कारण हुँदैन, धेरै कारणहरू हुन्छन् हैन, धेरै कारणहरू छन्, धेरै कारणले गर्दाखेरि कारबाही गरिएको।
जस्तै
जस्तो अराजक गतिविधि हुन सक्छ हैन, पार्टीको दर्शन र विधान नमान्ने कुरा हुन सक्छ, धेरै कुरा हुन सक्छन्। अब विभिन्न गलत व्यक्तिसँग साँठगाँठ हुन सक्छ जुन हामी गर्न चाहँदैनौँ। अब हामी चन्दा उठाउन अहिले चाहिरहेका छैनौँ, त्यो बेला अहिले चन्दा उठाउनेदेखि लिएर धेरै कुराहरू हुन सक्छ हैन।
त्यो सुरु भइसक्यो, सुरु गरिसक्यो साथीहरूले।
अब होइन, हुन सक्छ, कारबाही गर्ने त धेरै अनुशासनका धेरै कुराहरू छन्, धेरै कुराहरू आउँछन्। एउटा व्यक्तिलाई के कारणले गरियो, अर्को व्यक्तिलाई त्यही कारणले गरिन्छ भन्ने छैन, अर्को व्यक्ति फरक कारणमा हुनसक्छ।
तपाईँहरूले भूमिगत भनिरहनु भएको छ, तपाईँहरूले भूमिगत भने चाहिँ अहिले नेत्र प्रियम चन्द विप्लव भूमिगत भए जस्तै भूमिगत हो या अन्य तरिकाको भूमिगत?
अब हेर्नुहोस्, हामी यो देशलाई सक्षम र शक्तिशाली बनाउने लाइनमा छौँ। हामीमाथि दिनानुदिन हामीमाथि आक्रमण हुने सम्भावना बढ्दो छ। हामीलाई आक्रामक रूपमा प्रस्तुत गरिँदैछ। हाम्रा गतिविधिहरूमाथि सरकारले र विदेशीहरूले पनि निगरानी गरिरहेका छन्। हामीलाई अगाडि बढ्न नदिनुको लागि यिनीहरूलाई कसरी रोक्न सकिन्छ भनेर हामीलाई रोक्ने प्रयास पनि भइरहेको छ। भनेपछि हामी अब भूमिगत रहेर भनेको खुल्ला रूपमा प्रस्तुत नभइकन पनि हामी सङ्गठन गर्न सक्छौँ, यही रूपमा गर्न सक्छौँ, गर्छौँ भन्ने हामीलाई विश्वास छ।
तपाईँलाई पनि थ्रेट आयो?
हामी अर्ध भूमिगत हुन पनि सक्छौँ, भूमिगत हुन पनि सक्छौँ र अहिले खुल्ला भइन्जेल हामीमाथि टोटल्ली आक्रमण नभइन्जेल हामी खुल्ला नै रहनेछौँ, खुल्ला नीति नै लिएर अगाडि बढ्छौँ र हामी यसको सदुपयोग गर्छौँ। यो जुन खुलापन छ यसको सदुपयोग गरेरै अहिले चाहिँ अगाडि बढ्छौँ।
अहिले पनि तपाईँलाई थ्रेट महसुस भएको छ?
महसुस मात्र होइन, भइरहेकै हुन्छ हामीलाई, जुनसुकै बेला भइरहेको हुन्छ। किनभने हामी अब साङ्गठनिक रूपमा पनि अलि एग्रेसिभ रूपमा हामी अगाडि बढेका छौँ। हाम्रो शक्ति यो देशका युवाहरूले अब सचेत नेपालीलाई वैकल्पिक शक्तिभन्दा पनि निर्विकल्प शक्तिको रूपमा अगाडि बढाउन खोजिराख्नु भएको छ। यहाँका दलहरूले र विदेशी तत्त्वहरूले यो देखिरहेका छन्। त्यसकारण उनीहरू हामीमाथि कठोर हुन्छन् नै, यसमा हामीलाई दुविधा छैन। उनीहरू कठोर हुन्छन्, हुनेवाला छन्, तयारी गर्दैछन्। हो, अहिले अब उनीहरूको तयारी कुन किसिमको छ त्यो हामी हेर्दैछौँ।
तपाईँहरूका केही साथीहरू भूमिगत हुनुहुन्छ अरे भन्ने पनि खबर प्राप्त गरेका थियौँ।
होइन, अब कस्तो हो भने हामी सबै एक टिमलाई एकैचोटि देखाउनुपर्छ भन्ने छैन। हेर्नुहोस्, होइन, हामीले एउटा टिम 11 जनाको टिम देखाइसकेका छौँ। पहिला यही पनि भूमिगतै थियो, यो पनि हामीले देखाएको थिएन, 6 महिना पछाडि अहिले देखिएको छ। अब हामी बिस्तारै अरू टिमहरू पनि हामी सो गर्दै जान्छौँ, प्रस्तुत गर्दै जान्छौँ। हामीसँग लिडरहरू हुनुहुन्छ, उहाँहरूलाई अहिले हामीले देखाइसकेका छैनौँ, अब हामी देखाउँछौँ। हामीसँग अदृश्य रूपमा पनि लिडरहरू नभएको होइन, हुनुहुन्छ, तर अहिले देखिएको नै देखिएकाहरूले नीति बनाउने हो। जुन अस्ति हामी 11 जनाको एउटा बडी बनाएका छौँ, त्यसबाट नै हाम्रा नीतिहरू निर्माणहरू हुन्छन्, त्यसैले नीति निर्माणहरू गर्छ।
कोही होलान् यसरी आन्दोलन गर्न जान नसक्लान्, कार्यक्रममा सहभागी हुन नसक्लान्, तर कुनै पेसामा रहेको डाक्टर, इन्जिनियर अथवा जुनसुकै पनि पेसामा रहेर यदि राम्रो विचार छ, तपाईँहरूसँग सहमत हुनुहुन्छ भने उनीहरू पनि तपाईँहरूसँग अगाडि सँगसँगै अगाडि जान सक्नुहुन्छ?
किन नसक्नु? हामी अब वार्ता पनि गरिरहेका छौँ, अहिले विभिन्न पिएचडी डक्टरहरूसँग वार्ता गरिरहेका छौँ भने स्वास्थ्यकर्मीहरूसँग वार्ता गरिरहेका छौँ। हामी अहिले नीति निर्माताहरूसँग र विचार प्रदान गर्न सक्ने, यो देशमा अलिकति यो देशलाई कसरी अगाडि बढाउँदा चाहिँ यो देश बन्छ भनेर हाम्रो आइडियोलोजीको वरिपरि विचार राखिराख्नु भएको छ जो पनि अहिले मानिसहरू, उहाँहरूसँग हामी वार्ता पनि गरिरहेका छौँ, वार्ता बढाउँदैछौँ र हामीले भनेका पनि छौँ हाम्रो वार्ता अनुसारले हाम्रो मिल्ने हाम्रो सम्झौता भनेको यो देशका नागरिक र यो देशको राष्ट्रियता, यो दुईटा कुरामा हामी कोहीसँग पनि सम्झौता गर्दैनौँ। यो पहिलो हित यसमा हुन्छ र यो अनुसारले हामी अगाडि बढ्छौँ।
तपाईँहरूले बुढाहरूलाई पाखा लगाउने भनिरहँदा यो देशका युवाहरू पनि भ्रष्ट छैनन् भन्न त सकिँदैन नि।
होइन, कस्तो मुख्य कुरा यसरी बुझ्नु हुँदैन। एउटा दुईटा भ्रष्ट हुने र पुरै सिस्टमलाई नै भ्रष्ट बनाउने दुईटा कुरा हुन्छ। हेर्नुहोस्, अहिलेको सिस्टममा चाहिँ के छ भने जो पसे पनि भ्रष्ट नै हुन्छ। यो सिस्टम यिनीहरूले क्रिएट गरेका छन्। यहाँ भ्रष्ट नभइकन माथि चढ्नै सक्दैन, माथि बढ्नै सक्दैन। अब यहाँ चाहिँ सबै नै 99% नै भ्रष्ट हुने भए, तर हामीले जुन सिस्टम आइडियोलोजी, जुन दर्शन विश्व सर्वपहिचानवाद भनेर हामीले लिएका छौँ र समतावादको परिकल्पना गरेका छौँ, नागरिक समाजवादको परिकल्पना गरेका छौँ, यहाँ चाहिँ एका दुई होलान् तर तिनीहरूलाई पाखा लगाउन सकिन्छ भन्ने हो। फेरि बुढा पाखालाई पाखा लगाउने भन्ने होइन। हाम्रो अलिकति 60 वर्ष कटिसकेका जति पनि हुनुहुन्छ उहाँहरूबाट विचार लिने, उहाँहरूलाई अवकाशमा राख्ने, यो चाहिँ हाम्रो सोच हो।
हस्, यहाँको समय विचारको लागि धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।